ओके, आजको भिडियोमा रहेर जुन यो माघको 20 गते, 21 गते अनि 22 गते र 23 गते जति पनि फाइनल फ्लाइट आएको छ उहाँहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। र तपाईँले अब चाहिँ फर्दर प्रोसेस के गर्नुपर्छ हैन, जति पनि फाइनल फ्लाइट आएको छ, फाइनल फ्लाइट आइसकेपछिको पनि प्रोसेस हुन्छ र अब चाहिँ हामीले के के गर्नुपर्छ त, धेरैजनाको क्वेसन पनि हो यो कुरा हैन। सो धेरैजनाले जान्न जरुरी पनि छ र तपाईँ मात्र नभएर अरू धेरै साथीहरूले पनि जान्न जरुरी छ। सो त्यो भएर भिडियोलाई चाहिँ राम्रोसँग हेर्नु होला है त। एकदमै इन्फर्मेटिभ छ, सर्ट एन्ड स्विट छ। भिडियोलाई पहिला राम्रोसँग हेर्नु होला अनि राम्रोसँग बुझ्नु होला अनि यही अनुसार प्रोसेस गर्नुभयो भने हजुरलाई कुनै पनि अप्ठ्यारो पर्ने छैन है त। सो त्यो भएर अब आज चाहिँ ढिला नगरी कुरा गरिहालौँ। फाइनल फ्लाइटमा आएको व्यक्तिहरूले चाहिँ के के गर्नुपर्छ त अब फर्दर प्रोसेस तपाईँले चाहिँ बुझिहालौँ है त। सो अब फर्स्ट अफ अल भनेको तपाईँले टिकट खरिद गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ जान सक्नुहुन्छ Universal Tours and Travel Private Limited. Okay, अब त्यहाँ गएर चाहिँ तपाईँले के गर्ने, ग्लोबल आइएमई ब्याङ्क रहेको छ, त्यहाँ गइसकेपछि तपाईँले ग्लोबल आइएमई ब्याङ्कमा रहेको जुन खाता नम्बर रहेको छ यो खाता नम्बर देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले रु 54,991.45 रुपियाँ चाहिँ जम्मा गर्नु पर्यो है। ख्याल गर्नुहोला। तपाईँ चाहिँ फर्स्ट अफ अल जाने युनिभर्सल टुर्स एन्ड ट्राभल, तपाईँले त्यहाँ क्यास लिएर गएर कुनै पनि काम छैन, तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ ब्याङ्कमा। सो त्यो भएर चाहिँ तपाईँले त्यहाँ क्यास चाहिँ अनिवार्य हुँदैन। ओके, ल अब तपाईँले क्यास कहाँ जम्मा गर्ने, ग्लोबल आइएमई ब्याङ्कको कहाँ अरे यो खाता नम्बर देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले जम्मा गर्न सक्नुहुन्छ है त। ल अब तपाईँले यहाँ रकम जम्मा गरिसकेपछि ग्लोबल आइएमईको कुनै पनि शाखामा पनि गर्न सक्नुहुने रहेछ भन्ने छ। यहाँ चाहिँ तपाईँले यहाँ मात्र नभएर ग्लोबल आइएमई ब्याङ्कको यो खाता नम्बरबाट जहाँ पनि गर्न सक्नुहुने भयो, यो खाता नम्बरमा जम्मा गराइदिनु भयो भने भइहाल्यो है त। हजुरले ख्याल गर्नुपर्ने कुरा त्यति हो है। सो अब यहाँ चाहिँ टुर्स एन्ड ट्राभलमा गएर तपाईँले ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ यो खाता नम्बरमा हजुरले यति पैसा जम्मा गरिदिनु भयो भने चाहिँ अब यो हजुरको के त टिकटको लागि भयो। ल अब अर्को कुरा भनेको चाहिँ तपाईँले पासपोर्ट र अभिमुखीकरण तालिम लिन चाहिँ तपाईँ जहाँ ग्वार्को जानुहुन्छ, इपिएस कार्यालय जाँदाखेरि तपाईँले उक्त रकम त्यो जम्मा गरेको भाउचर चाहियो। त्यो भाउचर लिएर चाहिँ तपाईँ केमा जानु पर्यो, एचआरडी कोरिया शाखा है त, इपिएस ग्वार्कोमा चाहिँ जानु पर्यो है त। पासपोर्ट र जुन अभिमुखीकरण तालिम लिन जानुहुन्छ त्यो बेला चाहिँ तपाईँले के गर्नुपर्छ, तपाईँले त्यो भरेको डिपोजिट गरेको भाउचर अनि त्यही भाउचर लिएर चाहिँ तपाईँ जानुपर्ने हुन्छ इपिएस ग्वार्को कार्यालय है त। ल अब अनि अर्को कुरा रह्यो, अब यो 20, 21 र 22 गते फाइनल फ्लाइट भएका व्यक्तिहरू चाहिँ 13 गते नै गएर पासपोर्ट अभिमुखीकरण गर्ने अनि तालिम लिन चाहिँ जुन दिनको 1 बजे ग्वार्को इपिएस कार्यालयमा चाहिँ उपस्थित हुनुपर्नेछ। जति पनि अब 20, 21 र 22 गते फ्लाइट भएको व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ 13 गते पासपोर्ट र अभिमुखीकरण तालिम लिन चाहिँ दिनको 1 बजे जाने ग्वार्को इपिएस कार्यालयमा चाहिँ आफै उपस्थित हुनुहोला माघको 13 गते है त। सो आज 10 गइहाल्यो, सरी आज चाहिँ 8 गयो होइन। र अर्को छ हुनुपर्ने छ भने 23 गते फाइनल फ्लाइट हुने व्यक्तिहरू 23 गते छ भने उहाँ चाहिँ 20 गते दिउँसो 1 बजे उपस्थित हुनु पर्यो। यदि तपाईँ 20, 21 र 22 गते फाइनल फ्लाइट छ भने तपाईँ चाहिँ 13 गते नै पासपोर्ट र अभिमुखीकरण तालिम लिन चाहिँ तपाईँ दिउँसो 1 बजे जानुपर्ने भयो होइन, 13 गते। ल अनि तपाईँको 23 गते फाइनल फ्लाइट छ भने तपाईँ चाहिँ 20 गते दिउँसो 1 बजे उपस्थित भए पुग्यो है त। हजुरले यति चाहिँ ख्याल गर्न सक्नुहुनेछ है। अब त्यसपछि अर्को मेन पोइन्ट भनेको चाहिँ सो अब हजुरले माघ 21 गते फ्लाइट भएको छ होइन, फ्लाइट भएको चाहिँ ट्याग नम्बर 1 देखि 90 सम्मका व्यक्तिहरूले चाहिँ फ्लाइट हुने दिनभन्दा 5 दिन अगाडि नै भिडिआरएल टेस्ट गर्नुपर्नेछ। माघ 21 गते है त, माघ 21 गते फ्लाइट भएका ट्याग नम्बर 1 देखि 90 सम्मको जति पनि साथीहरू हुनुहुन्छ उहाँले चाहिँ फ्लाइट हुने दिनभन्दा 5 दिन अगाडि नै भिडिआरएल टेस्ट गर्नुपर्ने हुन्छ है त। यो भिडिआरएल भनेको चाहिँ हजुरलाई थाहा नै छ होला होइन, अब यो सेक्स रिलेटेड रोगहरू हो। सो यो चाहिँ चेक गर्छ पहिला, अनि हामी कोरिया गइसकेपछि पनि फेरि चेक गर्छ यो कुराहरू। सो अब 21 गते फ्लाइट भएका ट्याग नम्बर 1 देखि 90 सम्मका व्यक्तिहरूले चाहिँ फ्लाइट हुने दिनभन्दा 5 दिन अगाडि नै भिडिआरएल टेस्ट गर्नुपर्नेछ भने अन्यको हकमा चाहिँ एक दिन अगाडि गरे हुन्छ भनेर भनेको छ है त। तपाईँ यदि 21 गते फ्लाइट छ भने तपाईँले छिटै नै गर्नु होला होइन। सो 5 दिन अगाडि नै हजुरले भिडिआरएल टेस्ट गर्नुभयो भने हजुरलाई चाहिँ ढुक्क हुनेछ। अनि यदि अरू साथीहरू हुनुहुन्छ भने अरू साथीहरूले चाहिँ एक दिन अगाडि नै गर्दा चाहिँ मिल्यो है त। यो सब कुराहरू चाहिँ हजुरलाई मैले जानकारी गराएँ।
एकदमै इन्फर्मेटिभ थियो, यो कुराहरू जान्न जरुरी थियो। तपाईँले मात्र नभएर धेरै साथीहरूले चाहिँ जान्नुपर्ने कुरा हुन्छ यो। हामीले आखिर फर्दर प्रोसेस गर्ने हामीले सबैले यही नै हो। सो त्यो भइसकेपछि भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ थियो। आशा छ हजुरलाई इन्फर्मेटिभ पक्कै पनि लाग्यो होला। यदि साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा चाहिँ लाइक अनिवार्य गरिदिनु होला र यस्तै अरू साथीहरूमा जति फाइनल फ्लाइट आएको साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यो भिडियो सेयर गर्न नभुल्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ र हजुरलाई सबभन्दा पहिला चाहिँ यस्तै लेटेस्ट अपडेटहरू चाहिन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु र तपाईँले यो भिडियो हेरिसकेपछि कुनै त्यस्तो क्वेरीहरू छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। सो अहिलेको लागि टाटा।